म अब यो रुम छोड्दैछु, घाममा हराउँछन् कि यिनीहरू। ब्यागभित्र ब्याग हालेँ, लास्ट आउँदो रहेछ यहाँनिर चाहिँ। मलाई कता कता भनिरहेको थियो। म चाहिँ फेरि 20 मिनट जति हिँड्दै हिँड्दै आएर यहाँसम्म आइसकेँ र यता छुट्टिने भइसकेँ। बालाजुको लागि हामी निक्लिँदैछौँ। यहाँ चाहिँ बस्न मिलेन।
3:30 बजीतिर उठ्नु पर्यो।
चाहिँ एउटा धार्मिक अस्तित्व आए किसिमको जाडै छ। यहाँतिर चाहिँ यसलाई तुम्बा भन्दो रहेछ। जे होस् गाइजहरू, म चाहिँ यति बेला ठ्याक्क इमर्जेन्सी रूपमा यहाँदेखि अहिले चाहिँ काठमाडौँ भनौँ, काठमाडौँदेखि सोलुखुम्बुसम्मको यात्राको लागि निक्लिनलाई एकदम प्याक तयारी छ। र यति बेला 3 बजिसक्यो, म 4 बजे यहाँदेखि निक्लिने हो। यस्तो छ यो कपडा। छिटो अब बहिनीहरूलाई बिहान लाएर चाहिँ म यो पिसिसी बन्द गरेर म चाहिँ एकदम निक्लिने फुल्ली तयारीमा छु। र सो गाइजहरू, म चाहिँ यहाँदेखि अब ठ्याक्क बाहिर निक्लिन्छु नै। म अब यो रुम छोड्दैछु कति दिनसम्मको लागि हो। सो गाइजहरू, हामी चाहिँ ठ्याक्कै यिनी कहाँ हराए फेरि घाममा हराउँछन् कि यिनीहरू, घाममा हराएर तनाव। हामी चाहिँ हाम्रो यो सधैँको देखिने ठाउँसम्म आइसक्यौँ। सो गाइजहरू, म चाहिँ ठ्याक्कै सपिङ सपिङ गरेर दुईवटा ब्याग भयो, एउटा ल्यापटप ब्याग र एउटा चाहिँ मैले ब्यागभित्र ब्याग हालेँ। यो ब्यागभित्र चाहिँ मेरो तिनै ब्याग हाल्दै हो र म त्यसरी हिँडिसकेँ। र अब मेरो गाडी पनि आइसक्यो र म अब रुमदेखि निक्लिँदै हो। ओके गाइजहरू, म चाहिँ अब यहाँदेखि फर्स्ट टाइम काठमाडौँ एक्लै चट्ट जाँदै हो नाइटमा।
गाइजहरू, यति बेला चाहिँ म बुटवल बसमा चाहिँ म बसिसकेँ। 11 बजे अहिले गाडी रोकेको छ हाम्रो नास्ता खाजा खानको लागि। एउटा यही लिएर आइयो गाइजहरू। अब यत्तिकैमा हो अब चाहिँ। ल गाइजहरू, सबैजनामा गुड नाइट। अब आजको नाइट चाहिँ गाडीमै। गुड नाइट सबैजनालाई। अब भोलि बिहान एकैचोटि भेटौँला नि त रमाइलो बिहानीसँगै। सो गाइजहरू, बिहान चाहिँ यति बेला गाडी रोकिसकेको छ हाम्रो खाजा नास्ता खानको लागि। कुन ठाउँ हो चाहिँ मलाई थाहा भएन। अझै लगभग 2-3 घन्टा लाग्छ अरे काठमाडौँ पुग्न, राम्रै टाइम लाग्ने भयो। बिहान चाहिँ गाडी रोकिरहेको छ हाम्रो यो ठाउँमा। यहाँनिर चाहिँ एकदम हेर्नु त गाइजहरू, यस्तो मजाले धान रोपिसकेको रहेछ। धान फलिसक्यो, सरी गाइज फल्यो भनेछु, खोलाको छेउमा ट्याक्क धान चाहिँ बहुत चाँडै रोप्दो रहेछ मकैसित। हाम्रोतिर मकै बल्ल त्यत्रो भए, यतातिर धान र मकै चाहिँ सँगै हुँदो रहेछ। जे होस्, हरियाली दामी देखिया रहेछ। अलि चाँडै नै धान देख्न पाएँ मैले चाहिँ।
सो फाइनल गाइजहरू, म काठमाडौँ बस पुगिसकेँ। कता छिर्दै आएर यस्तो यो ल्याङ पारामा लास्ट आउँदो रहेछ यहाँनिर चाहिँ। मलाई कता कता भनिरहेको थियो, म बस पाउने ठाउँमा नि पठाउ पठाउ पठाउबाट जाऊ, यहाँ पाउँदैन गर्दैछु। यो सामान यो बोकेर निक्लिरहेको म यति बेला पुरै एक्लै फुल्ली रूपमा। ल यहाँको लागि म चाहिँ गाडी चढिसकेँ यति बेला।
हाम्रो गाडी चाहिँ चलिसकेको छ भर्खर। अब चाहिँ म मेरो यात्रामा निक्लिनै रहेको छु म त गन्तव्यमा। र हाम्रो बालेन दाईले नामकरण गरेको हाम्रो सेतो टावर मैले देखिसकेँ। यहाँदेखि थोरै मात्रामा काठमाडौँको जामै अड्किहाल्यो नि त फेरि हाम्रो गाडी साडीहरू। जे होस्, अझै पनि हाम्रो जाम चाहिँ उत्तिकै मात्रामा रहेको छ। गेचेक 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 गरी गरी। सो गाइजहरू, एकदम दुःखदायी रूपमा मैले भन्दै थिएँ म झर्न पर्ने के पुलचोक थियो, त्यहाँ नाम भनिरहेको थिएँ मैले। अब अहिले झार्दै चाहिँ मलाई त अलिकति टाढै लगभग अब 10-15 मिनट चाहिँ हिँड्नै पर्छ जस्तो लागिरहेको छ मलाई। अब लन्ठङ लन्ठङ ट्याक्क सामान बोकेर एउटा हातमा फोन छोपेर म चाहिँ हिँडिरहेको छु। र अब अलिकति तलै झारिदियो, म भनिरहेको थिएँ मलाई दाइ झारिदिनु है त्यो ठाउँमा भनेको, राम्रै ठाउँमा झारिदियो।
म चाहिँ फेरि 20 मिनट जति हिँड्दै हिँड्दै आएर यहाँसम्म आइसकेँ र यतातिर चाहिँ दामी यस्तो यो बनिरहेको हाम्रो काठको। यहाँ चाहिँ मलाई मामा लिन आउँदै हुनुहुन्छ, एउटा हाम्रो मामाजी हुनुहुन्छ उहाँ। ठ्याक्क हाम्रो यो काठको खै भगवान्को मूर्ति सूर्ति के बनिरहेको रथमा ठ्याक्क लाएर म अघि यही बाटो हुँदै गएर यता गएर 20 मिनट जति हिँडेर तलतिर आइसकेँ म। र यहाँ आएर बसिरहेको छु। अब यहीँ कुर्दै गर्छु र अनि हाम्रो मामा आउनुहुन्छ अनि चाहिँ
र म मामासँग बसिसके पनि हाम्रो जे आत्मीय मामा हाम्रो सौरभ केसी मामासँग चाहिँ म छु यति बेला। र अब हाम्रो सौरभ मामासँग चाहिँ।
र मामासँग चाहिँ घुम्नको लागि निक्लिँदैछौँ हामी। सो गाइजहरू, म चाहिँ हाम्रो एउटा हाम्रो मामा हुनुहुन्छ, उहाँ मामासँग चाहिँ काठमाडौँ आएर बालाजुको लागि हामी निक्लिँदैछौँ मामा भान्जा भएर।
यति बेला हामी हन्डाको सोरुममा आइसकेका छौँ र यहाँदेखि हामीले चाहिँ ट्र्याक्टरको लागि पाइडल साइडल के भन्छ त्यो चाहिँ लिनको लागि आइसकेका छौँ।
सो गाइजहरू, अब म चाहिँ खानपिन गरेर निक्लिसकेँ, हाम्रो मामासँग छुट्टिने भइसकेँ। यहाँ चाहिँ बस्न मिलेन, टाढा नै जानुपर्ने भयो। त्यही भएर मामा चाहिँ मलाई छोड्नको लागि जाँदै हुनुहुन्छ र साँझ 6 बजिसक्यो हाम्रोतिर। ल सो गाइज, आजको लागि यस्तै नै छ। अब म अर्को होटेलमा गएर हिँड्दा सुतेर चाहिँ उठिसकेँ गाइजहरू, एकदम झ्याप पनि निद्रा लागिरहेको थियो हिजोदेखि। अनि ठ्याक्क सुतेर पल्टेर उठिसकेको छु म, भर्खर उठेँ। अनि अब खानासाना खानु पर्ला। आजको लागि बाई बाई। भर्खर उठ्यो, 3:30 बजीतिर उठ्नु पर्यो जस्तो भएको छ नि। यहाँ चिप्लो पानी यार मजा आयो मस्त, यो शरीरै मेरो चिप्लो चिप्लो भयो, यस्तो ल्याङ पानी नै अलिक मलाई ल्याङ आयो यहाँ काठमाडौँको। म चाहिँ अब यहाँदेखि काठमाडौँ टु सोलुखुम्बुको लागि निक्लिँदैछु र हाम्रो सोलुखुम्बुको लागि गाडी आउँदैछ। मसँग एउटा गाडीको कन्ट्याक्ट भएको थियो र म यहाँ बाटोमा कुरेकै भयो होला 5-10 मिनट। रुमबाट चाहिँ हतार हतार गरेर आइसकेँ। मस्त यहाँ चाहिँ बिहान बिहान पनि पठाओ सठाओ ट्याक्सीहरू सब चाहिँ पाउन त पाउँदो रहेछ। म चाहिँ अलिक टाढा बसेको अप्ठ्यारो होला भनेर फेरि यहीँ सोच्दै आएर बसिरहेको थिएँ हिजो।
यति बेला चाहिँ हाम्रो काठमाडौँ छोडेर म चाहिँ अगाडि लागिसकेको छु र यहाँदेखि चाहिँ काठमाडौँ देखिरहेको छ थोरै थोरै गरी गए पनि। Let's see guys. यति बेला नेपाल थोक भन्ने चाहिँ हाम्रो ठाउँ रहेछ। यो ठाउँमा आएर हाम्रो नास्ता खाने क्रम चलिरहेछ र दामी ठाउँ रहेछ। वरिपरिहरू यस्तो वरिपरि मिलेको डाँडाहरू ठ्याक्क। अब यस्तो त दामी ठाउँ त म अब जति नै जाँदैछु गाइजहरू। सो मैले त यो बाटो त टिकटकहरूमा त राम्रै देखिरहेको थिएँ, त्यो बाटोमा आइसकेँ र त्यसको म अहिले फेदीमा छु र राम्रै राउन्डिङ राउन्डिङ घुमेको बाटो छ। यसको माथिबाट हेरौँ न त गाइज।
यो चाहिँ तपाईहरुले सिसै सिसा टाँगेको ठाउँ त देखिरहनु भएको थियो होला। यसको चाहिँ एउटा धार्मिक अस्तित्व आयो के भन्दो रहेछ। यहाँ देवीको चाहिँ यहाँ खन्दा उठ्दा के के भएर चाहिँ मैले त खासै बुझेन, भर्खर दाइलाई सोधेको त्यही भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ यहाँ सिसाहरू टाँग्दो रहेछ बहुत धेरै मात्रामा, धेरै नै छन् यहाँ सिसाहरू त, पुरै लामो यो दुईटा तिनवटा भित्ता हुने गरेर एकदम धेरै सिसाहरू राखेको रहेछ कि। यहाँ चाहिँ सबले जोडीहरूले नाम लेखेर छोड्ने ओर्ने यो सब कुरा हुँदो रहेछ। यहाँ चाहिँ एकदम धेरै सिसै सिसा सिसै सिसा सिसै सिसाहरू मैले देखेँ। जस राम्रो हुन्छ त। अनि यसको रिफ्लेक्सन चाहिँ कडा आउँदो रहेछ, किनकि म पारीको भित्तामा देखेँ नि त, यत्रो सबै भित्तैभरि सिसा राखेको। सो म चाहिँ आफ्नै शैलीमा ट्याक्क खुट्टा पसारेर अगाडिको सिटमा के भन्छ त्यहाँ सुनकोशी पुल चाहिँ आयो है। जस पुल चाहिँ सानसानो रहेछ सरर, जस एउटा गाडी यताबाट आउने एउटा गाडी उति पछाडि रोक्ने रहेछ। जस पुल चाहिँ सानो नै रहेछ यहाँको। अनि हामीले चाहिँ यहाँ खाना खानको लागि गाडी रोकिसकेको छ र म चाहिँ यत्तिकै बसेँ। यो चाहिँ अहिले जुन ठाउँ गाउँ देखिरहेछ यो चाहिँ हाम्रो केतुके बजार रहेछ चाहिँ, यो चाहिँ हाम्रो केतुके बजार पर्यो। गाइजहरू लास्ट चिसो जाडै नै छ कि यतातिर चाहिँ, हेर्नु न यस्तो पहिरो लगाएर चाहिँ पुरै चिसो लागिरह, एकदम मजा आएन कि किसिमको जाडै छ। जस अब हिमाली भेगतिर आइयो नि त, हिमाली भेगतिर आइसकेपछि चिसो पनि हुन पर्यो। अब तराईबाट आएको मान्छे जाडो चाहिँ लागिरहेछ है मलाई। जे होस् यतातिर चाहिँ कुहिरोले गर्दा पनि होला चिसो चाहिँ छ। म चाहिँ ठ्याक्क आफ्नो गन्तव्यमा झरिसकेँ। मेरो गाडीको गन्तव्य चाहिँ यहीँसम्म हो र अब म जाने चाहिँ कहाँ हो थाहा छैन। अब झरेँ के अरे, अब फोन गर्नु पर्ला यहीँनिर कता ठ्याक्कै भेट भयो यहाँ। म चाहिँ रुममा सामानहरू राखेर चाहिँ आएँ। अफिस चाहिँ यहीँनिर रहेछ गाइजहरू। ठिक छ, काम भइरहेछ यहाँ चाहिँ, हाम्रो सरले काम गरिरहनु भएको रहेछ। गाइजहरू यो चाहिँ तुम्बा रहेछ, यहाँतिर चाहिँ यसलाई तुम्बा भन्दो रहेछ। जे होस् अब यो चाहिँ खानै पर्ने रे होइन कोदोको। यो चाहिँ मेरो फर्स्ट टाइम हो एकदम। यो खै राम्रो चिज हो। यहाँको चाहिँ जाडो भगाउँछ आजको भन्थ्यो, जाडो चाहिँ जाडै छ। खाइदिउँ त। सो सबैजनाले लाइक गरिदिनु होला, कमेन्ट गर्नु सक्नुहुन्छ, तपाईँहरूले आफ्नो लागेका विचारहरू भन्न सक्नुहुन्छ। अनि चाहिँ जो सब्सक्राइब चाहिँ गर्नुभएको छ होला, नगर्नु भएको छ, कोही नयाँ आउनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। सो गाइजहरू म चाहिँ यति बेला ठ्याक्क इमर्जेन्सी रूपमा सुर्खेत